हामी चाहिँ खोला खेल्न आउँछौँ साथी हो। आज चाहिँ डाँस खोला हो यो। ओह, काकाले चाहिँ ल्याइसक्यो डाँस खोलामा। ओह, नानीहरू फर्स्ट बोनी हो यो चाहिँ। पर काका हान्दैछ।
No.
बुहारीहरू केटाकेटी पनि ल्याउँछु। काका डरले मार्दैछ आज। तिनजना चाहिँदैछ टिप्नु, म पनि हो टिप्ने अहिले त।
कति राम्रो पऱ्यो पोटीमा नि।
अँ, माछा राम्रो रहेछ यहाँ।
ठुलो कि सानो चाहिँ?
माछा अझै एउटा छ भन्दैछ। केटाकेटी यहाँ खेल्दैछ। झुलन भाइहरू चाहिँ उहाँ पुगिसक्यो, पर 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 छुट्टै उहाँ ठुल्ठुलो मात्रै मार्ने अरे, त्यो भएर उहाँ पुग्यो। नानीहरू यता, काकाले चाहिँ हान्यो, फेरि हान्यो। ढुङ्गा चाहिँ पुरै यस्तो मजाको रहेछ। माथि पुरै कलर चेन्ज भएको ढुङ्गा।
त्यसो नगर्दा झर्दैन नि।
माछा बाउले चाहिँ माछा मारिसकेको छ पुरै। मौसम चाहिँ एकदम धमिलो छ, पानी पर्न आँटेको छ। फेरि मन्त्र पनि ल्याइसक्यो। सोमरानी आऊ है, आऊ है। एउटा मात्रै रहेछ। ए, दुइटा हो कि? ए, दुइटा।
दुइटा मात्रै पऱ्यो। खाएर त्यहाँ।
ए, अघिकै होला नि, लौरो टेक्दै आएको
दुइटा।
काकाले उहाँ हानिसक्यो। मैले चाहिँ यति बोकिरहेको छु माछा। कहाँ? ए अँ, एउटा परेछ। बाँस हो भने त छोडिदिनु। हान्छु। एउटा चाहिँ बुदुना अरे, बुदुना। अस्ति चाहिँ ठुलो थियो खोला, अहिले चाहिँ अलिक सानो भएछ। एउटा चाहिँ बगेर यहाँ आउँदैछ। यो चाहिँ बुदुना हो, एकदम मिठो हुन्छ। यहाँ चाहिँ जोड बुदुना हुन्छ। हान्यो ल, माथि ठोक्यो नि। झुलेनहरू चाहिँ यता पर छ, अरू चाहिँ झुलेनहरू चाहिँ यता छ पुरा। यहाँ काका चाहिँ उहाँ पुगिसके। हान्यो। उहाँ हौ बो, माछा त कुदिरहेछ यहाँ। यता पुरा माछा चाहिँ उफ्रिँदै कुद्दैछ। यहाँ चाहिँ जोड माछा रहेछ, पुरा माछा चाहिँ उफ्रिँदै कुद्दैछ। यता रहेछ बो, यहाँ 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 पुरा यता त पुरा यतापट्टि चाहिँ उफ्रिँदैछ। पुरा कत्ले त होइन, बुदुना होला, बुदुना। हाँ, सबै उँधो गयो। बाउ चाहिँ ऊ माथि हान्दैछ, अनि यहाँ हान्दा यता कुद्दो रहेछ क्या उफ्रिँदै। यहाँ पुरा काँड उफ्रिँदैछ। क्या माछा चाहिँ उड्दैछ उँधो हाँ। यहाँ चाहिँ उडा माछा रहेछ, पुरा उडो। हाम्रो काका उहाँ छ। आमा, उडेर यहाँ माछा कति उडिरहेछ।
मसिनो माछा चाहिँ टेप्पै छ यहाँ। काकाले चाहिँ माछा ल्याउँदैछ। भगाउँदैन हौ यहाँ चाहिँ।
ठुलो पर्ने खालको जाल छ नि त।
जाल चाहिँ
खै नेपाली भरि।
बुदुना चाहिँ लिएर आयो काकाले चाहिँ पुरै तानेर उसले त घसङ धेरै परेको
धेरै पर्छ।
हो।
त्यो ठुलो खालको चाहिँ एउटा एक
ठुल्ठुलो तिन चारवटा पऱ्यो है।
मच्छरको झिँगा खाऊ।
खै कति पऱ्यो ठुल्ठुलो?
त्यति नै ठुलो।
यतापट्टि
यो प्योर बुदुना हो। अझै उहाँ हान्दैछ। यहाँ चाहिँ माछा मसिनो जोड छ है खोलामा। माछा चाहिँ 1 किलो चाहिँ पर्छ होइन। हान्दैछ। काका चाहिँ हान्दैछ जाल। कोही नानीहरू पर छ, केटाकेटी खोला खेल्ने भनेर। हामी चाहिँ अब फेरि उँधो फर्केको। उहाँ हेर्नु त, टन्न पर्छ नि माछा त। ओह, केटीहरू पनि आएको छ। जालमा चाहिँ टन्न माछा आएको छ। हौदी खनाइदिँदा हुन्छ। माछा चाहिँ जोड छ, मसिनो यो चाहिँ।
सानोमा हालिहाल्नु।
चाहिँ हामी खोला खेल्न आएको छौँ। पानी पर्नु आँटेको छ पुरै। सानो नानी पनि लिएर आएको छ। हाम्रो काका चाहिँ हानिरहेको छ नि, यहीँ टन्न पाउँदो रहेछ उडा माछा चाहिँ। अनि खसिहाल्दो रहेछ जालको उयो भएर चाहिँ। को को पारेर लग्यो भने मात्रै हुने रहेछ। ए उहाँ छ, नानी लिएर उता पनि आउँदैछ कसै। यहाँ चाहिँ टन्न पर्दछ है माछा चाहिँ। उम्क्यो होला। हान्ने है हान्ने, पऱ्यो है पऱ्यो। अब यहाँ पनि यता चाहिँ पुरा बढी खेल्छ, नानीहरू पनि छ। एउटा त परिगयो, एउटा चाहिँ पऱ्यो ठुलो। सानो पनि रहेछ मसिनो पनि। त्यो त उम्किँदैन अब। यत्रो पऱ्यो एउटा।
कता?
त्यो सधैँ ठाउँमा गएको होला।
टेका पकाउने मान्छे छोरै छैन अनि।
माछा चाहिँ यति भयो। झिङ्गे झिङ्गे ब्याग सर्दो रहेछ त। तिनवटा ठुल्ठुलो मार्यो काकाले बुदुना। खै यो चाहिँ केमा लाउँछ?
यहाँ ठुलो छ नि आइस।
ए ठुलोको छुट्टै। कत्ले।
कत्ले होइन है।
ए होइन, बुदुना रहेछ। बुदुनाको मुख है यति भइसक्यो।
यता काका जालारी चाहिँ यता पनि आउँदैछ है।
जालारीको माछा एउटा छ यहाँनिर, एउटा परे जस्तो लाग्छ। त्यो पनि त
यहाँ पो आएछ त अब त।
एउटा
यता एउटा अरे उता त ट्याप्पै छ नि, जालै भऱ्यो हो यहाँ चाहिँ।
कान्छे
यहाँ चाहिँ परेछ नि, यस्तो चाहिँ हो नि त पऱ्यो,
त्यस्तो पऱ्यो भने त
टिप्नु सक्दैन एउटा।
तर जिप्लक ठुलो किनेछ नि त, अलिक सानो भए पो लाउनु।
मजाले पर्दैन त। पर पर छिटो
यहाँ छ है माछा, माछा त यता उच्ची
यसरी चाहिँ खुरुखुरु पर्दै हो नि त।
झोला भरिहाल्छ नि, भुइँभरि सेतै।
उता झुलेन भाइहरूले कति मार्दैछ ठुल्ठुलो। यहाँ अझै छ रोखा टक्क तिमी फोन एकछिन धारा ए रोखा
अनि टक्राइरहेछ त यहाँदेखि नै।
उहाँ गयो माथि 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 ओ माथि माथि गयो,
खै
पर पर उफ्रिँदैछ माछा त।
उता पनि छ नि त माछा त।
मान्छे आएन नि डल्सी गरे।
एकचोटिमा चाहिँ यति मऱ्यो।
ठिक्कै पक्र के, अनि ठिक्कै ल्याउनु यता, अनि सर्र यसो पार्नु।
यता पनि छ जालारी, एकदम धुम्म धुम्म छ दिन चाहिँ छैन त्यहाँ। उता पर चाहिँ माछा मार्दैछ, ठुलो जालारी छ नि त बुहारी चाहिँ। ए अँ माझीको छोरी भएर हो नि त जाला सिकेको। काकाले हान्दैछ त्यहाँ, पऱ्यो होला कुदाएर ल्याउँदैछ। यता जालारीहरू पुरा गलेर बसिरहेछ। चिसो छ पानी उख फ्रिजमा पुरै। यहाँ
छैन नि
ए यहाँ मैले पुरै फ्रिजमा राखेको छु पानी, आइस नलिएर चाहिँ पुरै यो चाहिँ फ्रिज बनाएको मैले।
बकेटमा त झन् मैले भनेको दुईवटा मात्रै बोको है भनेको कि बकेट बोकेर रातभरि हिँड्ने लोकर।
माछा चाहिँ यति भइसक्यो।
ज्वाइँहरूले चाहिँ ठुलो र सेतै आएको कि ट्रान्सलेटमा टक्क।
हामी चाहिँ यहाँ ओह्रादै खेल्दै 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 यहाँसम्म आइयो। अब एकछिनबाट घर फर्किन्छौँ। हामी चाहिँ अब घर फर्किनु आँटेको। ऊ परदेखि खेल्दै खेल्दै यहाँसम्म आयो। हामी चाहिँ हिँडे अब घर फर्किनु आँटेको। लाँदैछ। हामी चाहिँ अब घर फर्क्यौँ खोला खेलेर।
कुरो नफाल नि,
ल धुरा ओछाइदिएको सिटमा नानीहरूलाई
केही हुँदैन।
हो त हाम्रो छाता ढिक्कीमा हाल्यौँ सामान चाहिँ।
उसको मामाले छोडेर
भाइलाई दिनु त्यहाँ, भाइलाई।